रबि लामिछानेको पार्टीलाई बाहुनको पार्टी भन्यौं? खालि राईहरूको पार्टी, राईहरूको पार्टी, राईहरूको पार्टी। एमालेलाई हामीले ओलीको पार्टी, बाहुनको पार्टी भन्यौं कहिले? भन्यौं? यता भन्नु त भन्यौं, हामीले भन्यौं। रबि लामिछानेको पार्टीलाई बाहुनको पार्टी भन्यौं? शेरबहादुर देउवालाई तपाईँको छेत्री बाहुनको पार्टी भन्यौं? अनि हर्क साम्पाङले खोलेको पार्टी चाहिँ जातीय पार्टी, राईको पार्टी कसरी भयो? गलत छ, त्यसो नभनिदिनुहोस्। एउटा समावेशी पनि देखियोस् भनेर मैले एकजना व्यक्तिलाई उपाध्यक्ष बनाएको थिएँ। उहाँले जुन खालको अभिव्यक्ति मञ्चमा आएर दिनुभयो र जुन खालको एउटा श्रमदातालाई त्यहाँ त्यो शब्द म यहाँ प्रयोग गर्न सक्दिनँ, त्यो शब्दले जुन खालको चाहिँ उहाँले गाली गर्नुभयो, त्यसको कारणले मैले कारवाही गरेको। कतिपय मान्छेहरूले भन्नुहुन्छ, ए यो फेरि हाम्रो समुदायले यस्तो गर्यो, हामी त त्यहाँ त्यो होइन। हाम्रो यहाँ बसिराख्नु हुनेहरूलाई पनि तपाईँको बसिराख्नेहरू पनि हुनुहुन्छ, त्यही समुदायको मान्छे यहाँ हाम्रो केन्द्र समितिमा हुनुहुन्छ। तर विचार गर्नुहोस्, हर्क साम्पाङ त्यो हो मान्छे हो जसले अन्याय कसैले पनि भोग्न नपरोस् भन्ने, अपमान कसैले पनि भोग्न नपरोस्, सहन नपरोस् भन्ने मान्यता बोकेर उठेको मान्छे हो। मलाई यहाँ कोही कसैले कोही कसैलाई यहाँ श्रमदातालाई अपमान गर्यो भने यहाँ बस्नु उनीहरूलाई पनि म त्यही कारवाही चलाउँछु, किनभने यो पार्टी श्रमदाताको पार्टी हो। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। यहाँ बस्ने मान्छेलाई मात्रै फुलको माला होइन, पर बसेर उभिएर कुर्कुच्चा उचाली उचाली हेरिराख्नु उनीहरू त्यत्तिकै सम्मानित। सबै मान्छेलाई स्टेजमा राख्न नमिलेकोले मात्रै हामी एउटै धरातलको मान्छे हो। अन्याय कसैले कसैलाई गर्न पाउँदैन। श्रम संस्कृति त्यस्तो हो। यहाँ म चाहिँ अध्यक्ष हो, अरूलाई मैले लात्ताले हान्दै हिँड्नुपर्छ, हकार्नुपर्छ भन्ने होइन। श्रम संस्कृतिले सबैलाई सम्मान गर्न सक्नुपर्छ, सम्मान गर्न सिक्नुपर्छ र नेपालभरि नै सम्मानको तपाईँको वातावरण बनाउनुपर्छ भन्ने वातावरण बनाउन चाहन्छु। यो टी सर्ट लगाएर हिँड्ने हरेक श्रमदाता मेरो लागि मै जतिको सम्मानित मान्छे हो। खबरदार, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म जो जति हामीसँग आबद्ध हुनुहुन्छ, तपाईँहरू ठुलो नेता बन्नका लागि आउनुभएको छ भने गइहाल्नुहोस्। म खुद त नेता होइन, यहाँ कसैले तपाईँलाई नेता मान्ने छैन है। तपाईँ सिर्फ अगुवाई गर्नुहुन्छ। कमिलाको तातीमा हिँडेको पहिलो कमिला मात्रै हो हर्क साम्पाङ है। म तपाईँको नेता होइन। नेता कसैलाई कसैको नेताको खाँदै छैन। यहाँ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। तपाईँ ऐना हेर्दा तपाईँ आफू देख्नुहुन्छ, तपाईँले नै हो देश बनाउने, तपाईँले नै हो देश बचाउने।